ओके मित्रहरू नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णको लागि। ओके, यहाँनिर हामीहरू उपस्थित भइसकेको अवस्था हो मित्रहरू। ओके, के गर्दै हुनुहुन्छ? आवाजको दुनियाँमा छु म डिआर काफले। ओके, लोकसेवासँग विशेष प्रश्न उत्तरको साथमा आज पनि उपस्थित भइसकेको छु यहाँनिर। ओके, महत्त्वपूर्ण प्रश्न उत्तरमध्ये तपाईँको लागि पहिलो नम्बरको प्रश्न छ आजको बसाइमा। ओके, नेपालमा पहिलो पर्वतीय खेलकुद महोत्सवको आयोजना कहिले गरिएको थियो? नेपालमा पहिलो पर्वतीय खेलकुद महोत्सवको आयोजना कहिले गरिएको थियो? जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2069 साल फागुन 18 गतेदेखि कहिलेसम्म? चैत्र 18 गतेसम्म। ओके, गायक फतेमान राज भण्डारीको निधन कहिले भएको थियो? प्रश्न नम्बर 2 रहेको छ 2070 साल भदौ 25 गते। त्यसै गरी तपाईँको लागि यहाँनिर तेस्रो नम्बरको प्रश्न छ, एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो? यसको सही उत्तर हो जापान। भारतका सम्राट अशोकले लडेको एकमात्र युद्ध कुन हो? यसको सही जवाफ हो कलिङ्गको युद्ध। इतिहासको बत्ती भनेर कुन देशलाई चिनिन्छ? इतिहासको बत्ती भनेर कुन देशलाई चिनिन्छ? यसको सही उत्तर हो ग्रिस। त्यसै गरी नेपालका राष्ट्रिय विभूति अमरसिंह थापाको मृत्यु कुन ठाउँमा भएको थियो? यसको सही उत्तर रहेको छ गोसाईकुण्ड। त्यसै गरी अर्को प्रश्न तपाईँको लागि, विश्व वन्यजन्तु कोषले नेपालका कसलाई बाघ संरक्षण सद्भावना दूत घोषणा गरेको छ? यसको सही उत्तर हो राजेश हमाल। तपाईँको लागि अर्को प्रश्न छ, सरकारी कार्यालयमा 12 घन्टे सेवा कहिलेबाट सञ्चालन गर्न सुरु गरिएको हो? यसको सही उत्तर रहेको छ यहाँनिर विक्रम सम्वत 2071 साल पुस 1 गते। ओके मित्रहरू, त्यसै गरी तपाईँको लागि दशौं प्रश्न यहाँनिर, नेपाल र चीन बीचको रसुवागढी नाका कहिलेबाट सञ्चालन गरिएको हो? मित्रहरू, तपाईँको लागि प्रश्न छ यहाँनिर, नेपाल र चीन बीचको रसुवागढी नाका कहिलेबाट सञ्चालन गरिएको हो? जसको सही उत्तर रहेको छ यहाँनिर विक्रम सम्वत 2071 मङ्सिर 15 गते। ओके, तपाईँको लागि अर्को प्रश्न छ यहाँनिर, नेपाल सरकारले मिति 2071 मङ्सिर 16 गते 61 थप नगरपालिका थपेसँगै नगरपालिकाको कुल सङ्ख्या 191 पुगेको छ भने कुल गाविस सङ्ख्या घटेर कतिमा झरेको थियो? ओके, जसको सही जवाफ हो यहाँनिर 3276, जुन अहिले धेरै गाउँपालिकामा झरिसकेका छन् मित्रहरू। यो केही अगाडिको मात्र प्रश्न हो। ओके मित्रहरू, कस्तो लाग्यो तपाईँलाई? ओके, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। केही जम्माजम्मी धेरै प्रश्नहरू तपाईँको लागि महत्त्वपूर्ण प्रश्नहरू मैले जोडेँ यहाँनिर आजको बसाइमा। अर्को एपिसोडमा अझै नयाँ प्रश्नहरू लिएर आउने बाचा गर्दै हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला भन्दै आवाजको दुनियाँबाट म डिआर काफले ओझेलिन्छु। नमस्ते, शुभ दिन। छोरी रोकी।